दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। डोजर चल्दैछ, बाहिरै भात पकाउँदैछन् सुकुम्बासी बस्तीका मानिसहरू। सुकुम्बासी बस्तीमा खटिएका प्रहरीलाई पानी बाँड्दै नगर प्रहरी। हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई भने जनतालाई धेरै दुःख नदिनु। एकाएक सुकुम्बासी बस्तीमा डोजर चलेपछि भयो हंगामा। नाराबाजी गर्दै बालेन विरुद्ध लगाए नारा। बालेनमाथि हमला गर्ने चेतावनी। बालेन सरकार ढाल्ने दिए धम्की। काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाउन सरकारले सूचना जारी गरेपछि आजबाट डोजर चल्ने। डोजर चल्न थाहा पाएपछि सुकुम्बासी बस्तीका व्यक्तिहरू निस्किए आन्दोलनमा। काठमाडौँको यातायात ठप्प पार्ने चेतावनी। कुन कुन ठाउँमा गर्दैछन् त घेराउ, यसको पुरा जानकारी। भूकम्पीय जोखिम न्यूनीकरणका प्रभावकारी उपाय अपनाउन जरुरी, राष्ट्रपति रामचन्द्र पौडेल। काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाउँदै सरकार। काठमाडौँमा सुकुम्बासी बस्ती आज खाली गरिने। अतिक्रमित घर टहरा भत्काइँदै अवरोध गरे कारवाही गरिने जिकिर। अव्यवस्थित बस्ती हटाउन सरकारले आजबाट सुरु गर्यो। थापाथलीमा सुकुम्बासी बस्तीमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति। सुकुम्बासी मोर्चाका महासचिव सहित 3 जना पक्राउ। देशका विभिन्न भागमा बदली, केही स्थानमा वर्षा र चट्याङको सम्भावना। राप्रपा नेता विक्रम पाण्डे पक्राउ। के कसुरमा पक्राउ परे त, यसको पुरा जानकारी। नेकपा एमालेका नेता पनि पक्राउ परे। गृहमन्त्री सुदन गुरुङको बैंक विवरण माग गरिएको छैन, भ्रामक सूचना फैलाउने माथि कारबाही हुन्छ, सीआईबीको जिकुर। एमनेस्टी इन्टरनेसनलको युथ मेला पोखरामा सुरु। प्रधानाध्यापकमाथि कड्किने राजसभा सांसदलाई राजसभा सांसदकै जवाब, हजारौं नमस्ते गरेका 2 महिना नबिर्सौं, भुइँ नछाडौं। गृहमन्त्री सुदन गुरुङको बैंक विवरण माग गरिएको छैन, भ्रामक सूचना नफैलाउन जिकिर। इरान युद्ध अन्त्यका लागि दोस्रो चरणको शान्ति वार्ता हुने निश्चित। तेलको मूल्यमा होला त गिरावट। आफूले स्वागत नगरेको भन्दै सांसद पोखरेलले विद्यालयका प्रहरीलाई गाली गरेपछि चौतर्फी विरोध। तराईमा तातो लहरको चेतावनी, पहाडमा वर्षा, केही स्थानमा वर्षा र चट्याङको सम्भावना भएको भनाई। उपराष्ट्रपतिद्वारा सीता जयन्तीको शुभकामना, नारी स्वतन्त्रता र आत्मनिर्भरको बारेमा पनि शुभकामना। अधिकृत शक्ति अभ्यासलाई संस्थागत गरेर बालेनले कस्तो सुशासन दिन खोज्दैछन्? नदी किनाराका बस्ती स्थानान्तरण आवश्यकता, सरकारले सुरक्षित व्यवस्थापन गर्ने जिकिर। भूमिहीन 30 दिनभित्र सम्पर्कमा आउनु, वीरगञ्ज महानगरपालिकाको भनाई। र सरकारले सुकुम्बासीको विषयलाई राजनीतिक मुद्दा बनाउँदैन, मन्त्री पोखरेलको जिकिर। कच्चा पदार्थको अभावमा हेटौडा सिमेन्ट उद्योग बन्द। दर्शकवृन्द, अब भने पुरा समाचार। सरकारले सुकुम्बासी बस्ती हटाउने क्रममा साइटमै व्यवस्थापन र राहत उपलब्ध गराउने भएको छ। शनिबार बिहानदेखि कार्यक्षेत्रमा खटिएको टोलीले बस्ती हटाउने कार्यसँगै तत्काल खानाको व्यवस्थापन गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार रूपान्तरणमा हुनेहरूका लागि शनिबार र आइतबार सरकारले नै प्याकेटमा खानाको प्रबन्ध गर्ने जनाएको छ। पुनर्स्थापनाका लागि छानिएका स्थानमा पानी, बिजुली र शौचालयको सुविधा सुनिश्चित गरिएको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको जनाइएको छ। सुकुम्बासीलाई राख्न हाल चयन गरिएका संरचनाहरू यसअघि निर्माण गरिएका हुन्, जसलाई अहिले वास्तविक सुकुम्बासी व्यवस्थापनका लागि पुनः प्रयोगमा ल्याइन लागि छ। शनिबार बिहानदेखि सरकारले थापाथली, गौरीगाउँ र मनोहरा क्षेत्रका सुकुम्बासी क्षेत्र खाली गराउन लागेको छ। शनिबार र आइतबार ती क्षेत्रबाट स्थानान्तरण गरेका सुकुम्बासीलाई नागार्जुन इचुङको 42वटा आवास युनिटमा राखिने भएको छ। किर्तिपुरको सत्सङ्घको ठूलो भवनमा राख्न अर्को स्थान तय गरिएको छ। भक्तपुर स्थित बोर्डमा कृषि विकास बैंक तालिम केन्द्रमा राखिने भएको छ। खरीपाटी र चाँदबागमा सरकारी भवन खाली जग्गामा पनि अस्थायी बसोबासको व्यवस्था गरिएको छ। सुकुम्बासी बस्तीका बासिन्दालाई पहिला दशरथ रङ्गशाला लगिने भएको छ। सुकुम्बासी बस्तीबाट हटाइएका बासिन्दालाई सुरुमा रङ्गशाला लगिने भएको हो। रङ्गशाला लगेर स्कन्टिङ गरेपछि बल्ल होल्डिङ सेन्टरमा लगिने जनाइएको छ। अहिले रङ्गशालामा लाने काम भइरहेको छ। रङ्गशाला लगेर पहिचान भएपछि वास्तविक सुकुम्बासीलाई अहिले अस्थायी रूपमा होल्डिङ सेन्टरमा राख्ने बताइएको छ। सरकारले यसपटक भावनात्मक आधारमा नभई तथ्य र लागतका आधारमा नक्कली र सक्कली सुकुम्बासी पहिचान गरी स्थायी समाधान खोज्ने रणनीति अगाडि सारेको छ। प्रधानमन्त्रीको प्रेस विज्ञ दिपा दाहालका अनुसार सरकारले सुकुम्बासी समस्यालाई दीर्घकालीन रूपमा हल गर्न डिजिटल प्रणाली मार्फत प्रत्येक व्यक्तिको विवरण प्रोफाइल तयार पारेको छ। दाहालले भनिन्, हामीले तथ्य र लगतको आधारमा सुकुम्बासी समस्याको स्थायी समाधान खोज्ने नीति लिएका छौँ। अध्ययनको क्रममा बस्तीमा बस्ने अधिकांश व्यक्तिको अन्यत्र घर र जग्गा रहेको पुष्टि भइसकेको छ। अन्यत्र सम्पत्ति भएका तर सुकुम्बासीको नाममा सार्वजनिक जग्गा कब्जा गर्ने नक्कली पात्रहरूलाई कुनै पनि हालतमा विकल्प दिइने छैन। उनीहरूको विवरण सार्वजनिक गरिने जनाइएको छ। बागमती सभ्यता लगायतका निकायले गरेको अध्ययनले नदी किनारमा बस्ने धेरैजसो व्यक्ति अन्यत्र घर जग्गा भएको तथ्य फेला परेको छ। यस्तो अवस्थामा वास्तविक भूमिहीन र विपन्न वर्गलाई मात्र संरक्षण दिने सरकारले तयारी गरेको छ। काठमाडौँको सुकुम्बासी बस्तीमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निर्देशन बमोजिम आज र भोलि भित्रमा काठमाडौँको खोला किनाराका अवैध संरचना हटाउनका लागि आज बिहानै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। यसका लागि प्रहरीले बिहिबार रातिदेखि नै माइकिङ गर्दै आएको थियो। सरकारले पहिलो चरणमा थापाथली, मनोहरा, सिनामङ्गल र गौरी गाउँका सुकुम्बासी बस्ती हटाउने भएको जिक्र गरिएको छ। त्यसपछि दोस्रो चरणमा बाँकी सुकुम्बासी बस्ती हटाइने काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। ती बस्तीहरू हटाएर असली सुकुम्बासीहरूलाई अपार्टमेन्ट दिने या होटेल लजमा राख्ने तयारी गरेको छ र 15 दिनभित्र ती सबैको वास्तविकता जाँच गरेर मात्र अन्य कदमहरू चालिने सरकारले तयारी गरिरहेको छ। त्यस्तै वास्तविक सुकुम्बासीहरूले सरकारले जहाँ भन्छ त्यहीँ जान तयार छौँ भनिराखेका छन् भने जो हुकुमवासी छन् उनीहरूले आन्दोलनको चेतावनी दिइराखेका छन्। काठमाडौँ उपत्यकामा रहेका विभिन्न सरकारी कार्यालय घेराउ गर्ने, प्रधानमन्त्री कार्यालय घेराउ गर्ने जस्ता चेतावनी दिइराखेका छन्। बिहानदेखि आन्दोलनमा उत्रिएका उनीहरूले काठमाडौँको यातायात ठप्प पारिदिने चेतावनी दिएका छन्। सरकारले आज थापाथली र गौरी गाउँका सुकुम्बासी बस्ती भत्काउने भएको छ। बाँकी मनोहरा र सिनामङ्गल लगायतका स्थानमा सुकुम्बासी बस्ती भोलि भत्काउने जनाएको छ। बिहान 7 बजेबाट थापाथलीको सुकुम्बासी बस्ती भत्काउन सुरु गर्ने सरकारले तयारी गरेको हो। आज र भोलि 2 दिन सबै भत्काएर सकाउने योजना छ। पहिलो चरणमा थापाथली, मनोहरा, सिनामङ्गल, गौरी गाउँ क्षेत्रका सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिकाको संयोजनमा सुकुम्बासी बस्ती भत्काउन 5वटा डोजर अन्तिम चरणमा तयारीमा रहेका छन्। काठमाडौँ महानगरपालिका नगर प्रमुख बलको अनुसार बस्तीमा घर टहरा डोजर चलाई साइट क्लियर गरिने जिक्र गरिएको छ। उता पश्चिम र स्थानीय वायुको आंशिक प्रभावका कारणले देशका विभिन्न स्थानमा बदली भई केही क्षेत्रमा वर्षा तथा चट्याङको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भागमा सामान्यतया बदली रहेको छ भने अन्य हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली भएको छ। तराई भेगमा भने मौसम मुख्यतया सफा रहेको छ। प्रदेशका केही स्थानमा मध्यम तथा वर्षा तथा हिमपात भइराखेको छ। महाशाखाका अनुसार आज दिउँसो देशका हिमाली तथा पहाडी भागमा सामान्यतया बदली रहने तथा तराईको भेगमा आंशिक बदली रहने जनाइएको छ। कोशी प्रदेशसहित बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भागमा केही स्थानमा तथा मध्य प्रदेशसहित बागमती र गण्डकी प्रदेशका तराई तथा लुम्बिनी क्षेत्रका सुदूरपश्चिम क्षेत्रका हिमाली एवं पहाडी भागमा केही स्थानमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति देशका हिमाली भागमा सामान्यतया बदली रहने र पहाडी र तराई भागमा आंशिक बदली हुनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भागमा केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। साथै देशका अधिकांश स्थानमा तापक्रम बढ्दै जाने क्रम देखिएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश, तराई उपत्यका तथा खोचमा तापक्रम बढ्ने महाशाखाको पूर्वानुमान छ। ती भेगमा सर्वसाधारणलाई महाशाखालाई सतर्कता अपनाउन अनुरोध गरेको जिक्र गरिएको छ। त्यस्तै सुकुम्बासी बस्ती हटाउँदा अवरोध गर्न सक्ने आशंकामा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव आर्यन कुँवर, सल्लाहकार दरलमाल कार्मी र दिनेश सुनुवार छन्। उनीहरूले थापाथली क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरी परिसर काठमाडौँ एसपी भवन भट्टराईले बताए, शुक्रबार प्रहरीले सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिशर्मी भन्ने नारायण परियारलाई पक्राउ गरेको थियो। 2079मा काठमाडौँको महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउन खोज्दा परिशर्मीले महानगरका सुरक्षाकर्मीलाई आक्रमण गरेका थिए। उनी ज्यान मार्ने उद्योग मुद्दामा फरार देखिएको एसपी भट्टराईले बताएका छन्। त्यस्तै सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाले नदी किनारामा लामो समयदेखि बस्दै आएका करिब 900 सुकुम्बासी परिवारलाई शनिबार त्यहाँबाट हटाउने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार सुकुम्बासी परिवारलाई होल्डिङ सेन्टरमा लगिएको, वास्तविक सुकुम्बासी भएको या नभएको पहिचान गरिनेछ। त्यसपछि वास्तविक सुकुम्बासीलाई यी चाङ्गु नारायणमा सारिने उनको भनाइरहेको छ। मानन्दरका अनुसार शनिबार बिहान थापाथली, गौरी गाउँ र मनोहरा स्थित नदी किनारामा बस्दै आएका सुकुम्बासीलाई त्यहाँबाट हटाइने।
ती तीन ठाउँमा करिब 900 सुकुम्बासी परिवार रहेका छन्। हाम्रो अनुमान छ, उनले भने। उनका अनुसार केही सुकुम्बासी परिवारले शुक्रबार नै बसेको क्षेत्र खाली गरिसकेका छन् भने केहीले नेपाल प्रहरी र मनोहरा प्रहरीले बिहिबार साँझदेखि नै सुकुम्बासी क्षेत्रमा माइकिङ गर्दै शुक्रबार साँझसम्म अतिक्रमित जग्गा खाली गर्न सूचना जारी गरेको छ। प्रहरीले माइकिङ गरेपछि केही सुकुम्बासी आफू बसेको ठाउँ छाडे पनि केही प्रतिवाद गर्ने तयारीमा छन्। सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीका अनुसार नदी किनाराबाट हटाइएका सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखिनेछ। होल्डिङ सेन्टरको रूपमा केही समयका लागि रङ्गशालामा राख्ने विषयमा पनि कुरा चलिराखेको छ, उनले भनेका छन्। नदी किनारा क्षेत्रबाट सुकुम्बासी बस्ती हटाउने विषयमा संयोजन गर्न विभिन्न अधिकार सहित शुक्रबार सहरी विकास मन्त्रीको अध्यक्षतामा 7 सदस्यीय संयोजन समिति गठन गरिएको छ। समितिले संयोजन निर्देशनात्मक आवश्यक नीतिगत निर्णय र साधन स्रोतको व्यवस्थापन समेत गर्ने जिक्र गरिएको छ। उता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गृहमन्त्रीको नबिल बैंक डिटेल सीआईबी प्रमुखले मिडियामा दिएको प्रमाण आयो भने सामाजिक सञ्जालमा फैलिएको सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। ब्युरोले शुक्रबार एक विज्ञप्ति जारी गर्दै उक्त सूचनालाई पूर्णतः भ्रामक र आधारहीन भएको बताउँदै सीआईबीले हालसम्म पूर्व गृहमन्त्री सुदन गुरुङको कुनै पनि प्रकारको बैंक विवरण माग नगरेको र उक्त विषय ब्युरोको हालको कुनै पनि अनुसन्धानसँग सम्बन्धित नरहेको प्रश्न पारेको जिक्र गरिएको छ। विज्ञप्तिमा भनिएको छ, विभिन्न सामाजिक सञ्जालमा यस्ता भ्रामक सूचना पोस्ट तथा सेयर गरी यस ब्युरो तथा ब्युरो प्रमुखप्रति नकारात्मक सन्देश फैलाउने कार्य गर्नु नगराउनको लागि अनुरोध गरिन्छ। ब्युरोले यस्ता गलत र गैर कानुनी गतिविधि संलग्न हुने जोसुकैलाई पनि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 बमोजिम कडाभन्दा कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। त्यस्तै ओखलढुङ्गाबाट नवनिर्वाचित प्रतिनिधि सभाका सदस्य विश्वराज पोखरेलले आफू आउँदा व्यवस्था गरेको भन्दै विद्यालयका प्रधानाध्यापकलाई सार्वजनिक रूपमै स्थानमै गाली गरेका छन्। सांसद पोखरेलले आफू विद्यालय हाताभित्र आएको बेला स्वागत सम्मान नगरेको भन्दै श्री चण्डेश्वरी माध्यमिक विद्यालय खिजी देम्बा र रगनीका प्रधानाध्यापक सन्तोष मगरलाई विद्यालय हाताभित्रै गाली गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद पोखरेलले आफू आउँदा स्वागत गर्न आउनुपर्ने भन्दै मगरलाई गाली गरेका थिए। सांसद पोखरेलले आफू माननीय मात्रै नभएर देशको पूर्व विशिष्ट कर्मचारी समेत भएको र अहिले पनि नेपाल सरकारले 50,000को तलब दिने गरेकाले आफूलाई सम्मान गर्नुपर्ने आफूलाई स्वागत र सम्मान नगरिएको भन्दै आक्रोश पोखेका छन्। आफूलाई व्यवस्था गरिएको भन्दै सांसद पोखरेलले विद्यालयको तर्फबाट प्रधानाध्यापक मगरले बुझाउन खोजेको ज्ञापन पत्र समेत केही बेर लिन मानेनन्। विद्यालयले माननीय आउँदा व्यवस्था गरेको भनेर खेद प्रस्ताव पारित गरेपछि मात्र आफूले ज्ञापन पत्र बुझ्ने भन्दै ज्ञापन पत्र लिन अस्वीकार गरेका थिए। पछि आफूले माफी मागेपछि सांसद पोखरेलले ज्ञापन पत्र लिएको चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तोष मगरले बताए। सांसद पोखरेल आउने थाहा पाएपछि भौतिक संरचना निर्माणको मागसहित ज्ञापन पत्र बुझाउनका लागि आफू ज्ञापन पत्र तयार गर्न लागेकोमा मान्य प्रवेशको क्रममा आफूले स्वागत गर्न नपाएको मगरले बताएका छन्। सांसद पोखरेलले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेलसँग 5 मतको झिनो मतान्तरले पराजित गरेका थिए। पोखरेल मतदाताहरूलाई धन्यवाद दिँदै त्यही बिहिबार खिम्जी देम्बा 2 रगनी पुगेका थिए। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पाण्डेलाई शुक्रबार पक्राउ गरेको छ। आफू अनुकूलको ठेक्का पार्ने प्रयासमा क्रममा ई बिडिङको वेबसाइट ह्याक गरेको आरोपमा उनी पक्राउ परेको जिकिर गरिएको छ।